नमस्कार साथीहरू, आज म तपाईलाई नेपाल सरकारले राजनीतिक पार्टीहरूको विद्यार्थी संगठन किन बन्द गरे त, यसको विश्वमा के छ त परिपाटी, विश्वको कुन देशमा पोलिटिकल पार्टीका विद्यार्थी संगठनहरू छ, यो पनि तपाईहरूलाई म आज बुझाउँछु। विशेष गरेर हाम्रो दक्षिण एसियाको मुलुकहरू इन्डिया, पाकिस्तान, नेपाल, बङ्गलादेश लगायतका मुलुकहरू राजनीतिक पार्टीका विद्यार्थी संगठनहरू छ। विश्वभरि हेर्दाखेरि तपाईहरूले जापान हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, कोरिया हेर्नुहोस्, स्विजरल्यान्ड हेर्नुहोस्, जति विकसित देशहरूमा छ विद्यार्थी सङ्गठन भनेको पोलिटिकल पार्टीको विद्यार्थी सङ्गठन होइन। उनीहरू नितान्त पढाइका अलावा क्लब, अर्गनाइजेसन्स, स्पोर्ट्सहरू एक्स्ट्रा करिकुलम गर्नको लागि युनियनहरू हुन्छ, जहाँ पोलिटिकल पार्टीमा इन्भल्भ हुँदैन। न कि नेपालमा हेर्न सक्नुहुन्छ कुनै पनि पार्टीको विद्यार्थी सङ्गठनले त्यो पार्टीको सदस्य भिडाउने, त्यो पार्टीको प्रचार गर्ने, त्यो पार्टीका ठुल्ठुला नेता बोलाएर कार्यक्रम गर्ने, विद्यालय बन्द गर्ने। ल हेर्नुहोस् त, नेपालमा यो कारणले विद्यार्थीको भविष्य कति डामाडोल भएको छ, कति कलेजहरूको पढाइको अवस्था कुन अवस्थामा पुगेको छ। म पनि त्यही युनिभर्सिटीमा पढेर आएको स्टुडेन्ट हो। मैले विद्यार्थी सङ्गठनमा बसेर उनीहरूको कमी कमजोरी के छ थाहा पाएर नै म अहिले बोल्दैछु। अहिलेको बालेन सरकारले राजनीतिक पार्टीको विद्यार्थी युनियनको सङ्गठन खारेज गर्नुभएको 100मा 100% ठिक छ। 40 वर्ष अगाडिको टियु र अहिलेको टियुमा धेरै फरक छ, किनकि अहिलेका प्रडक्टहरू विश्व बजारमा बिक्दैन। तर 40 वर्ष अगाडिको त्रिभुवन युनिभर्सिटीको सर्टिफिकेट लिएर तपाईँ अमेरिका जानुभयो भने नि ओखो भन्ने हुन्थ्यो। मेरो एउटा साथी थियो, ऊ जहिले फर्स्ट डिभिजन ल्याउने, तर पढ्न केही नआउने। कारण के त? सबै सेटिङ। अनि अमेरिकाले कहाँ मान्छ त अहिले टियुको सर्टिफिकेट? सक्कली हो कि नक्कली हो पनि ठेगान छैन। विद्यार्थी सङ्गठनले च्यानल मिलाएर पढ्दै नपढेका मान्छेका फर्स्ट डिभिजनका सर्टिफिकेट छन्। खोइ यो कुराको खोजी नीति भएको। तपाईँहरू अर्को कुरा पनि हेर्न सक्नुहुन्छ, विद्यार्थी सङ्गठनबाटै उदाएका नेता गगन थापा अहिले किन जनताबाट बहिष्कार भए? कारण यो विद्यार्थी सङ्गठन हो। विद्यार्थी सङ्गठनबाट नै नेता हो नि, त्यो विद्यालयको मतलब छैन। विकास होस् विनाश होस् मतलब भएन। कुन सोभिउले कसरी जित्ने, त्यो विद्यालयलाई कसरी आफ्नो पार्टीको कब्जामा लिने, यो मात्रै ध्यान हुन्छ। जो वास्तविक पढ्नको लागि आएका जेहेन्दार विद्यार्थी हुन्छ उनीहरू त मर्कामा परे नि। त्यही भएर नेपाल सरकारले अहिले बन्द गर्न लागेको राजनीतिक पार्टीहरूको विद्यार्थी सङ्गठन एकदम राम्रो काम हो। यो बन्द गरेर नै पछि जस्तै विकसित देशमा जस्तै युनियन खोल्ने, तर स्पोर्ट्स क्लबहरू, विद्यार्थीको अर्गनाइजेसनहरू जसले चाहिँ विद्यार्थीको एक्स्ट्रा वृद्धि र विकास होस् त्यस्तो खालको युनियन खोल्ने हो, न कि राजनीतिक पार्टीको विद्यार्थी सङ्गठन होइन। हामीले अब अहिले भइरहेको स्कुलिङ हामीले चेन्ज गर्नुपर्छ, अनि मात्रै देश विकास हुन्छ र नेपालको शिक्षा पनि विकसित हुन्छ। हस् त, धन्यवाद।